अलिकति सफा र ताजा हिमाली सौन्दर्यको मिठो हाँसो र अलिकति गरिबी माइतीको पुरानो दाइजोले मानव प्रकृतिको सुन्दर पसल हो। नेपाल सजाएर चियाको कितली जस्तै भकभकी उम्लिरहेको दुखी मन अनि रक्सीका बोतलहरूसित रित्तिरहेको वैशालु यौवनलाई व्यवस्थाका भाका थाली र कचौरामा पस्केर सन्तप्त मुस्कानहरूले उदासी बाँडिरहेछ। कान्छी भट्टी थापिरहेछ। यात्रीहरू आइरहेछन्, गइरहेछन्, परदेशीहरू आइरहेछन्, गइरहेछन्। कोही उसको रूपको नशा पिरहेछन्, कोही उसको जीवनको दुर्दशा पिरहेछन्। विदीर्ण मन अनि जीर्ण तनलाई जोडेर छटपटीको तातो भुङ्ग्रोभित्र खिन्न सुस्केराहरूमा पीडाका धुवाहरू फाल्दै दिनरात क्लेश काटिरहेछ। कान्छी भट्टी थापिरहेछ।
दरस बिन लाज दुखन जिया।
भट्टीमा भात पाकिरहेछ, भात सँगसँगै कान्छीको लाज पनि पाकिरहेछ। भट्टीमा मासु पाकिरहेछ, मासु सँगसँगै कान्छीको आँसु पनि पाकिरहेछ। भट्टीमा रक्सी बिकिरहेछ, रक्सी सँगसँगै कान्छीको श्री बिकिरहेछ। नेपालकी छोरी ऊ, हिमालकी गोरी ऊ, विदेशका कोठीमा बेचिएकी अबोध चेली झैं गहबाट बहका नदीहरू झारिरहेछ। कान्छी भट्टी थापिरहेछ। उसका आँसुहरू मानव खुसी खोसिएका कोशीका अशान्त छालहरू हुन्। उसका रहरहरू मानव बन्दकी पारेका गण्डकीका बेचैन लहरहरू हुन्। र ऊ मानव गरिब घरकी सुन्दर कन्या जस्तै घरिघरि ठालुका कामुक आँखाले डामिएकी कर्णाली हो, जो आफूदेखि धेरै टाढा सुन्दर छाउनी र पराईका मोर्चाहरूमा बेखबर प्रियपति र मायालु बन्दुकहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ। कान्छी भट्टी थापिरहेछ, कान्छी भट्टी थापिरहेछ। सुदूर छाउनी र पराईका मोर्चाहरूमा बेखबर प्रियपति र मायालु बन्दुकहरूलाई सम्झेर स्नेहपूर्ण भाकामा डाकिरहेछ। कान्छी भट्टी थापिरहेछ, कान्छी भट्टी थापिरहेछ।